ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा यो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग ड्वाङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि काठमाडौँ क्षेत्र नम्बर 4मा उहाँले कतिपटक जित्नुभयो? कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्? पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ। सहकारी पीडितको पैसा फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर।
गिरिबन्धु सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गिरिबन्धु सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भाटभटेनी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
भ्रष्टहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सबै किसिमको राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक दल भनेको यो पसलमा सामान बेच्न बसेको पसले जस्तो होइन। अदालतका न्यायाधीशहरूले विवेक प्रयोग गर्नुहोस्। अदालत कसै पनि कुराहरूबाट इन्फ्लुएन्स नहोस्, हाम्रो कुराबाट पनि इन्फ्लुएन्स नहोस्। राजनीति भनेको दुई छिमेकी बिचको सम्बन्ध होइन, यहाँ डिप्लोमेसीको कुरा हुन्छ। सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार ढल्नै पर्छ,
ढल्नै पर्छ, ढल्नै पर्छ।
भ्रष्ट सरकार ढल्नै पर्छ,
ढल्नै पर्छ, ढल्नै पर्छ।
जनता एकजुट हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
तानाशाह सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
निरङ्कुशता बन्द गर,
बन्द गर, बन्द गर।
निरङ्कुशता बन्द गर,
बन्द गर, बन्द गर।
जरो उखेल्ने क्रममा हो नि त रबि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रबि लामिछानेको पक्षमा छन्। राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको अब छोराहरूले बाहरूलाई जिताएर पठाइदिइहाले त हामीले नो not again भन्ने सम्भावना त्यहाँ टर्यो। त्यसभन्दा पछाडि अब यिनीहरूलाई नो not again भन्नको लागि त सधैँभरि प्रतिपक्षमा बसेर एउटा सांसदको भूमिकामा मात्र त केही गर्न सकिँदैन थियो होला नि। 50 लाख चाहिँ दिन्छु टाउको लिएर आऊ भन्नेहरू हिजो सरकारमा मिलेर गएका थिए। कोही केपी ओली राम्रो, कोही प्रचण्ड राम्रो भनेर होइन नि त। अब आज तपाईँको र मेरो सहकार्य छ, तपाईँको र मेरो सहकार्य गर्दै गर्दा तपाईँ हाम्रा बिचमा कति राम्रा कुराहरू भयो होला। तर राजनीति भनेको सधैँभरि हो स्थायी रूपमा कसैलाई मार्ने, कसैलाई मराउने अथवा कसैलाई सधैँभरि दुश्मनी देख्ने खेल पनि होइन। सरकार तिमी सबैतिर तिमीले भ्याइसक्यौ, त्यता चाहिँ नभ्याउ है भन्ने मात्रै हाम्रो कुरा हो के सर? मिलाएर बुझ्नु न, यसरी देश चलाउने कुरा हो यो, एउटा घर चलाउने कुरा होइन भाइ। हामीले अदालतलाई तेरो विश्वासै छैन भनेको, सरकारलाई खबरदारी गर्न आएको हामी। अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ। रबि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रबि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रबि लामिछाने अब 84को PM हो। रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
त्यो 88 अर्बको खोजी गर,
खोजी गर, खोजी गर।
त्यो 88 अर्बको खोजी गर,
खोजी गर, खोजी गर।
कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर।
त्यो कसले खायो छानबिन गर,
छानबिन गर, छानबिन गर।
सहकारी पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
सहकारी पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट तानाशाह सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार ढल्नै पर्छ,
ढल्नै पर्छ, ढल्नै पर्छ।
भ्रष्ट सरकार ढल्नै पर्छ,
ढल्नै पर्छ, ढल्नै पर्छ।
जनता एकजुट हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
जनता एकजुट हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
निर्दोषले सजाय भोग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोषलाई सजाय दिन मिल्दैन,
मिल्दैन, मिल्दैन।
रबि दाईलाई कहिले रिहा गर्ने,
कहिले गर्ने, कहिले गर्ने?
रबि दाईलाई कहिले रिहा गर्ने,
कहिले गर्ने, कहिले गर्ने?
रबि दाईलाई कहिले रिहा गर्ने,
कहिले गर्ने, कहिले गर्ने?
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
रबि दाईलाई न्याय।
विश्वास छ।
तर रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
सहकारी पीडितको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सहकारी पीडितको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सहकारी पीडितको पैसा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
रबि दाईलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गिरिबन्धु सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गिरिबन्धु सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भाटभटेनी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भाटभटेनी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
व्यक्ति केन्द्रित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
व्यक्ति केन्द्रित गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
रबि दाईलाई न्याय, रबि दाईलाई न्याय दिनै पर्छ,
दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
रबि दाईलाई न्याय दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
माफिया सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
निरङ्कुश सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितका भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सहकारी पीडितको छानबिन गर,
छानबिन गर, छानबिन गर।
भ्रष्टहरूलाई न्याय दे,
न्याय दे, न्याय दे।
सरकारी भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
रबि दाईलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
प्रतिशोध चाल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्टहरू चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
न्याय मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता झुक्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता झुक्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सबै किसिमको राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
सबै किसिमको राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टहरूलाई मात्र खोजी खोजी कारवाही गर,
कारवाही गर, कारवाही गर।
असली सहकारी ठगलाई बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल।
असली सहकारी ठगलाई बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल।
असली सहकारी ठगलाई बाहिर निकाल,
बाहिर निकाल, बाहिर निकाल।
सहकारीको बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
रबि दाईलाई रिहा गर,
रिहा गर, रिहा गर।
राजनीतिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सहकारी पीडितको पैसा फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
कसले खायो छानबिन गर, बन्द गर,
बन्द गर, बन्द गर।
निरङ्कुशता बन्द गर,
बन्द गर, बन्द गर।
असली सहकारी ठगलाई खोजी खोजी कारबाही गर,
कारबाही गर, कारबाही गर।
असली सहकारी ठगलाई खोजी खोजी कारबाही गर,
कारबाही गर, कारबाही गर।
यो 88 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
यो 88 अर्ब।
दर्शकवृन्द, यति बेला हामीसँग ज्वाला संग्रौला हुनुहुन्छ, रासपको केन्द्रीय सदस्य, उहाँ पनि यो आन्दोलनमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सबै साथीहरूलाई नमस्कार।
यो आन्दोलनको बारेमा भनिदिनुहोस् न।
यो आन्दोलन अब आज 44 दिन भइसक्यो सभापति हिरासतमा परेको। आन्दोलन नै होइन, यो त हाम्रो एउटा शान्तिपूर्ण रूपमा हामीले सरकारलाई गरेको खबरदारी हो। आन्दोलन यस्तो हुँदैन। आन्दोलन चाहिँ हाम्रो के थियो भन्दा उपनिर्वाचनमा जतिखेर हाम्रा उम्मेदवारहरू हुमिनु भएको थियो घन्टीमा भोट हाल्न, त्यो चाहिँ आन्दोलन थियो र त्यसको नतिजा पनि अब चाँडै आउँदैछ। र सभापतिले शान्तिपूर्ण ढङ्गले अहिले जुन हिसाबले यो सरकारको न्यायिक प्रक्रियालाई सघाइरहनु भएको छ, त्यो पनि एक हिसाबले नेताको हिसाबबाट हेर्दाखेरि त्यो पनि अर्को आन्दोलन हो। किनभने आजसम्म 44 दिन भइसक्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने एउटा पनि सिटामोल नखाइकन यस्तो तन्दुरुस्त भएर हिरासतमा उच्च मनोबलका साथ बसिरहनु भएको छ। यो पनि नेपालको राजनीतिक इतिहासमा हिरासतभित्र बसेर गरेको एउटा नेताको एउटा आन्दोलन हो। र बाँकी आन्दोलन भनेको अब हामी त्यस्तो धेरै यो सडकमा रगत बगाउने, टाउको फुटाउने त्यस्तो पक्षमा पनि छैनौँ र हाम्रो पार्टीको विधानमा पनि निलो क्रान्ति भनेर लेखिएको छ। प्रहरी मरे पनि नेपाल आमाकै छोरा हो, हामी सामान्य जनता मरे पनि नेपाल आमाकै छोरा हो। सरकारले त जहिले पनि प्रहरी र जनता भिडाएर मोज गर्ने, रमाइलो हेर्ने मात्रै गर्छ। यो रमाइलोले हामीलाई काहीँ पनि पुर्याउँदैन। तसर्थ एक हिसाबले न्यायिक प्रक्रियालाई सहयोग गरौँ। अब नपर्नु मुद्दा परिहाल्यो, कम्तीमा अदालत त छ नि त हाम्रो अन्तिम विकल्प। त्यस कारणले अहिले चाहिँ हामी अदालतलाई सहयोग गरौँ नै भनेर हामी बसिराखेको छौँ। अब बाँकी अदालत माथि नै भरोसा छ, हामी अदालतलाई पूर्ण रूपमा सम्मान गर्छौँ र त्यहाँको आदेशलाई हामी पूर्ण रूपमा सम्मान पनि गर्छौँ। उहाँले न्याय पाउनुपर्छ भन्ने छ।
यो आन्दोलन होइन भने के हो त?
मैले अघि भने नि, यो त एकबद्धता हो, यो त खबरदारी हो। कहीँ कतै रबि लामिछानेलाई प्रहरी लगाए, प्रहरी होइन, यो सरकारलाई खबरदारी हो।
यो खबरदारी कसलाई? अदालत?
प्रहरी लगायो होइन, यस्तो यस्तो सरकारलाई खबरदारी गर्नुपर्छ।
अदालतले अनुसन्धान गरिरहेको छ, तपाईँ सरकारलाई किन खबरदारी गर्ने?
किनभने सरकारले कहीँ कतै सिआइबीलाई जस्तै, सरकारी वकिललाई जस्तै, नेपाल प्रहरीलाई जस्तै कतै अदालततिर आँखा लम्काउला कि, हात चम्काउला कि, नाक सन्काउला कि भनेर सरकारलाई गरेको खबरदारी हो नि त। अदालती प्रक्रियामा त हामीले प्रश्न गरेका छैनौँ नि सर। हामीले अदालतको न्यायलाई मानेका छौँ। अदालत विरुद्ध हामीले त काहीँ कतै केही गरेका छैनौँ। अदालतका न्यायाधीशहरूलाई हामीले केही भनेका छौँ? केही नभनिकन त अपहेलनाको मुद्दा भनेर भनिदिन्छन्, सडकमा आउनु नहुने अरे, न्याय माग्नु नहुने अरे। त्यत्रो पार्टी सभापति अहिले हिरासतमा हुनुहुन्छ, किन उसलाई चाहिँ बिना कारण यत्रो दिन थुनिस् भनेर प्रश्न पनि सोध्न नपाउनु अरे के? यही हो लोकतन्त्र। पत्रकारहरू, तपाईँ साथीहरूलाई रबि लामिछानेको एउटा अनुहार पनि नदेखाइकन भित्र भित्र प्रहरीले झ्यापो छोपेर उहाँलाई यताबाट यता, यताबाट यता लगिराखेको छ। यो देख्दै गर्दाखेरि चाहिँ हामीलाई विश्वास त भएन नि त सरकारप्रति त, काहीँ कतै फसाइदिने हो कि, काहीँ उहाँको ज्यानै असुरक्षित बनाइदिने हो कि भन्ने हो कि।
अनि यो मेरो एउटा प्रश्न नि, जस्तो तपाईँहरूलाई अदालतप्रति विश्वास पनि छ, अदालतमा मुद्दा विचाराधीन पनि छ, फेरि तपाईँहरू सडकमा आएर सरकारप्रति चाहिँ शङ्का उपशङ्का गरिराख्नु भएको छ
हामी भनेको एउटा राजनीतिक दल हो। राजनीतिक दल भनेको यो पसलमा सामान बेच्न बसेको पसले जस्तो होइन। राजनीतिक दल भनेको हिजोका दिनमा रबि लामिछानेज्यूले एउटा टेलिभिजनको एउटा पर्दाबाट गरेको पत्रकारिता होइन। राजनीतिक दल भएपछि राजनीतिक दलका पनि मूल्य मान्यता हुन्छन्। आफ्नो सभापति अप्ठ्यारोमा पर्दाखेरि सडकमा आउनु त उसको बेसिक राइटको कुरा हो नि सर। हामीले त डेमोक्रेसीमा हाम्रो राइटको एक्सर्साइज गरिराखेको, कहाँ हामीले अदालतलाई तेरो विश्वासै छैन भनेको, सरकारलाई खबरदारी गर्न आएको हामी त। त्यसो भए कोही मान्छे भित्र हुन्छ अनि हामी चुपचाप बसिदिने हो, सडकमा जनता पनि नआउने हो भने त उसले मनोमानी ढङ्गले निर्णय गर्ला। यत्रो जनता उत्रिँदाखेरि त उसको दाल गल्दैन भने। अनि
भनेको सिधा हिसाबले भन्नुपर्दा अदालतमा सरकारको कुरा चल्छ, कतै अप्ठ्यारोमा रबि लामिछानेलाई पार्छन् कि भन्ने हो।
अदालतमा सरकारको कुरा नचलोस्, अदालतका न्यायाधीशहरूले विवेक प्रयोग गर्नुहोस्, अदालत कसै पनि कुराहरूबाट इन्फ्लुएन्स नहोस्, हाम्रो कुराबाट पनि इन्फ्लुएन्स नहोस्। हामीले सडकमा आन्दोलन गरेर अदालतका न्यायाधीशहरूको विपक्षमा नारा लगाएर अदालतले छोडिदिने होइन, तर हामीले गरेको खबरदारी चाहिँ सरकारलाई हो। सरकार तिमी सबैतिर तिमीले भ्याइसक्यौ, त्यता चाहिँ नभ्याउ है भन्ने मात्रै हाम्रो कुरा हो के सर। मिलाएर बुझ्नु न यसरी।
जस्तो एउटा मेरो प्रश्न नि, तपाईँहरू कुनै समय अब एमाले अझ भनौँ केपी बासँग त एकदमै तपाईँहरूको घनिष्ठता त थियो र एक हिसाबको सरकारमा तपाईँहरूलाई लैजान पनि उहाँकै भूमिका थियो होइन, यो सबै बुझेको। तर अहिले आएर तपाईँको पार्टी सभापतिले सबैभन्दा भ्रष्ट केपी ओलीलाई देख्दै गर्दा तपाईँ त्यसको होइन रासोपाको एउटा कार्यकर्ताको हिसाबले आजको दिनमा कसरी त्यसलाई लिनुभएको छ?
यस्तो राजनीति भनेको दुई छिमेकी बिचको सम्बन्ध होइन, यहाँ डिप्लोमेसीको कुरा हुन्छ, यहाँ कुटनीतिको कुरा हुन्छ, यो देश चलाउने कुरा हो, यो एउटा घर चलाउने कुरा होइन भाइ। किनभने राजनीतिमा हामीले पहिलेदेखि बीपी कोइरालाको पालादेखि हामीले के सुनेका छौँ भने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन। त्यसकारण हामीले समय परिस्थिति अनुसार, देशकाल परिस्थिति अनुसार त्यतिखेर हामीले सरकारमा जानुपर्ने बाध्यता पनि थियो, किनभने बहुमत कसैको थिएन। र यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा गएर राम्रो काम गर्न सक्छ, गृह मन्त्रालय जस्तो एउटा यो देशकै होइन शान्ति सुरक्षा सम्हाल्ने मन्त्रालय पाउँछ, शिक्षा मन्त्रालय जस्तो यो देशकै बच्चाहरूको भविष्य सुधार्ने एउटा शिक्षाको उज्यालो ज्योति दिने मन्त्रालय पाउँछ भने why not जाने हो भनेर हामी त काम गर्न गएको हो नि। कोही केपी ओली राम्रो, कोही प्रचण्ड राम्रो भनेर होइन नि त। अब आज तपाईँको र मेरो सहकार्य छ, तपाईँको र मेरो सहकार्य गर्दै गर्दा तपाईँ हाम्रा बिचमा कति राम्रा कुराहरू भयो होला, तर राजनीति भनेको सधैँभरि हो, स्थायी रूपमा कसैलाई मार्ने, कसैलाई मराउने अथवा कसैलाई सधैँभरि दुश्मनी देख्ने खेल पनि होइन। हिजोको दिनमा तपाईँले देख्नु भएन, 10 वर्षको माओवादी जनयुद्धकालमा यिनै शेरबहादुर देउवा हुन् जसले प्रचण्डलाई चाहिँ 50 लाख चाहिँ दिन्छु टाउको लिएर आऊ भन्नेहरू हिजो सरकारमा मिलेर गएका थिए। राजनीतिक अभ्यासमा नयाँ नयाँ कुराहरू पनि हामीले अवलम्बन गर्दै जानुपर्ने हुन्छ। त्यसमा राजसभा सरकारमा किन गयो, के गयो, कोसँग मिल्यो भन्ने प्रश्न होइन, तर सरकारमा गइसकिसकेपछि राजसभालाई कसरी अप्ठ्यारो पारियो, कसरी चक्रव्यूहमा फसाउने काम गर्यो र काम गर्नबाट वञ्चित गराइयो भन्ने चाहिँ अब चाहिँ मूल प्रश्न हुनसक्छ। र आगामी दिनहरूमा चाहिँ राजसभाले चाल्ने कदमहरू, सरकारमा जाने कुराहरूमा चाहिँ अलिकति विचार पनि गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले भ्रष्ट देखेको केपी ओलीसँग भोलि तपाईँको पार्टी सभापतिले सत्ता समीकरण गरेर जानुभयो भने तपाईँ एउटा सचेत होइन, तपाईँ पार्टीको सदस्यको हिसाबले के हुनेछ तपाईँको भूमिका?
अब यस्तो, आज म भोलिको कुरा गर्न आएको होइन, आज हाम्रो पार्टी सभापति हिरासतमा हुनुहुन्छ, आज म आजको कुरा गर्न आएको। रबि लामिछानेलाई हिरासतबाट छुटाएको भोलिपल्ट हामीसँग पनि नयाँ विकल्पहरू होलान्, हामीसँग पनि नयाँ एजेन्डाहरू होलान्। कोसँग मिलेर जाने, कसलाई आफ्नो बनाउने, कसलाई चिन्ने, कसलाई नचिन्ने, ती भनेका भोलिका राजनीतिक एजेन्डा होलान्। तर आजको हाम्रो विषय के हो भने,
होइन, यो तपाईँले यसो भन्दै गर्दाखेरि नि तपाईँहरूलाई पार्टी स्थापनाको 6 महिनामै जनताले पत्याउनुको मुख्य कारण भनेको पुराना दलसँग नो not eigen भनेर जानु होला, उहाँहरूलाई चाहिँ पत्ता साफै गर्नु होला अथवा भनौँ कुम नजोड्नु होला भन्ने पनि थियो। तर तपाईँहरू आज जुन घडीमा हुनुहुन्छ नि, जनताले लगभग विश्वास अब गर्न छोडिसके क्या, तपाईँहरू पनि पुराना जस्तै नै हो। किनभने तपाईँले भन्नुभयो नि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन, कुम जोड्नु पनि पर्छ भनेर भन्दै गर्दाखेरि जनताको विश्वासमाथि घात गर्नु भएन। भ्रष्ट भन्दै हुनुहुन्छ, हिजो कुम जोड्नु भयो, भोलि पनि त्यो सम्भावना छ भन्दै गर्दा तपाईँ र पुराना दलमा के फरक भयो र?
अब एउटा कुरा मैले भने, हामीले निर्वाचनको पूर्व सन्ध्यामा नो not again भनेर भनेका हौँ। अब छोराहरूले बाहरूलाई जिताएर पठाइदिइहाले त हामीले नो not again भन्ने सम्भावना त्यहाँ टर्यो। त्यसभन्दा पछाडि अब यिनीहरूलाई नो not again भन्नको लागि त सधैँभरि प्रतिपक्षमा बसेर एउटा सांसदको भूमिकामा मात्र त केही गर्न सकिँदैन थियो होला नि। गृहमन्त्री भएर त गएका थिए त भ्रष्टाचारीहरूलाई पाखा लगाउन, तर त्यहाँभित्र चक्रव्यूह रहेछ भन्ने कुरा चाहिँ अब हामीले बुझ्न जरुरी छ नि त। त्यसकारण हामी काम गर्न गएको यो देशमा केही नयाँ युवाहरूलाई केही नयाँ आशाको चाहिँ होइन सञ्चार गर्न सकिन्छ कि भनेर हामी गर्न गएकै हो। 4 महिनामा भर्खर जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका सारा व्यथितिहरूको भुवाङहरू टालिदिनु पर्ने, सारा भ्रष्टाचारको जिम्मा आफ्नो काँधमा लिइदिनु पर्ने, अनि हामी पनि पुराना जस्तै हो भनेर गनाएर छेउमा बस्दिनु पर्ने, रासोपाले सबै चिजहरू चाहिँ गर्नुपर्ने, सबै देश बिगार्ने उनी, अनि हरेक प्रश्नको जवाब चाहिँ रासोपाले दिनुपर्छ भन्ने होइन होला।
होइन, मेरो प्रश्नको आशय यति मात्रै हो, कम्तीमा तपाईँ जतिको सचेत एकजना राजनीतिक दलको सदस्यले भोलि फेरि आज तपाईँको पार्टी सभापतिले भ्रष्ट देखिएको केपी ओलीसँग कुम जोड्नु भयो भने त्यो त सम्भावना छ नि त।
तर एउटा कुरा के हो भने होइन, यहाँ सुन्नुहोस् है, त्यही त मैले
किनभने योभन्दा अगाडि पनि तपाईँहरू त्यसको विरोध गरेर आएको मान्छे कुम त जोडिसक्नुभयो दुईचोटि, अब फेरि जोड्नुभयो भने तपाईँको भूमिका के हुन्छ? किनकि तपाईँलाई पनि चिन्ने धेरै हुनुहुन्छ, तपाईँ जतिको मान्छे चाहिँ रासोपामा छ भनेर जोडिने पनि धेरै हुनुहुन्छ होला।
अब म तपाईँहरूलाई के भन्छु भने मैले चिनेको रबि लामिछाने सोच विचार गरेरै बोल्ने मान्छे हो। हिजोको दिनमा सरकारमा जाँदाखेरि पनि उहाँले केही सोचेरै जानुभएको थियो होला। तर म आज यो ठाउँमा माइतीघर मण्डलामा उभिएर पार्टी खोलेको 3 वर्ष पनि नपुग्दै म माइतीघर मण्डलाको यो परिसरमा उभिएर आज यति धेरै प्रश्न, यति धेरै तपाईँहरू जस्ता पत्रकारको प्रश्नको यो जवाफ दिएर बसौँला भन्ने चाहिँ मलाई लागेको थिएन क्या। भोलिको कुरा कसले देख्छ र? राजनीतिमा भोलिको भविष्यवाणी गर्न सक्ने भए त उहाँ के अरे किर्तिपुरको डाँडोमा बसेर ल्यापटप चलाउँदैखेरि जागिर खानु भन्ने खालका अभिव्यक्तिहरू हाम्रा नेताले पनि दिने थिएनन् होला नि त। भोलिको विषयमा हामी अनभिज्ञ छौँ। तर के हो भने अब चाहिँ अब आजबाट राम्रो हुनुपर्छ, आजबाट भ्रष्टाचारीको सङ्गत चाहिँ छोड्नुपर्छ भनेर म भन्छु।
हो, मेरो प्रश्न मूल आशय पनि यही हो।
आजबाट भ्रष्टाचारी लुटेरा जसले जनतालाई बहिष्कार गरेका थिए तिनीहरूसँगै कुम जोडेर अब चाहिँ हामीले चाहिँ सँगै हिँड्न हुँदैन कि भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा त्यो प्रश्न पनि रहन्छ।
हजुर, मेरो एउटा प्रश्न नि अलिकति निर्मम लाग्न सक्छ, तपाईँलाई रबि लामिछानेको सिधा भन्नुपर्दाखेरि अन्धभक्त नै भन्छन् के, जे पनि ठिक रबि लामिछानेले गरेपछि कसैले केही त्यहाँनिर विरोध गर्यो भने तपाईँले त्यसको खुलेर खण्डन गर्नुहुन्छ, त्यो जापानदेखि नै हो।
तपाईँ पनि अन्धभक्त बनिदिनु सर।
के भन्न चाहनुहुन्छ?
होइन, यसो हो, मान्छेलाई भन्ने स्वतन्त्रता छ। त्यो कसले भनिरहेका छन् भन्दा जो मान्छेहरू विगत 40-50 वर्षदेखि देश लुटेर बसेका मान्छेहरूको अन्धभक्त भएर तिनीहरूको दाना पानी खाएर चुनावमा अलिकति मासु र अलिकति रक्सीमा बिकेर भटभटे कुदाउँदै हिँड्ने मान्छेले मात्रै अन्धभक्त भनेका छन्। नत्र भने मलाई आजसम्म तपाईँहरू जस्तो पत्रकार कसैले पनि यो प्रश्न गरेको छैन। र स्वतन्त्र जनताहरूले त हामीलाई राम्रै भन्छन् क्या, अन्धभक्त भएर के फाइदा, के फरक भएर एउटा राम्रो मान्छेको अन्धभक्त हुनु त राम्रो होला नि त। फटाहरू, देश लुटेराहरू होइन, मुलुकलाई बर्बादीको खाडलमा लानेहरूको अन्धभक्त हुनुभन्दा त म किन पनि अन्धभक्त भएको हो भने नि एउटा कुरा म तपाईँलाई भन्छु, रबि लामिछाने पत्रकारिता गर्दै गर्दाखेरि यो देशमा कति धेरै सञ्चारकर्मीहरू हुनुहुन्थ्यो, किन जनताले उनलाई मात्रै चिने? किनभने उनले जनताको पक्षमा आवाज उठाए र राजनीतिमा आउँदै गर्दाखेरि पनि उनले केही नयाँ आशा अपेक्षा जनतालाई जगाउँछन्, उनले परिवर्तन गर्छन् नै भन्ने छ क्या। अलिकति समय हेरौँ, कम्तीमा 5 वर्ष रबि लामिछानेलाई हेरौँ, त्यसपछि पनि उनले काम गर्न सकेनन् भने उनलाई कसले कहाँ कहाँ कुन कुन अवस्थामा छोड्ने हो त्यो त समय आउँछ नि। जम्मा 4 महिना भएको छैन। पहिलोपटक गृहमन्त्री हुँदा 31 दिनमा पद खुस्काइदिए, दोस्रो पटक हुँदा 4 महिनामा, त्यो पनि बेचेन झा पक्राउ पर्ने बेलामा रातारात बेचेन झाको ज्वरो कसको आँगनमा गएर गाडिएको थियो, त्यो ज्वरो उखेल्ने क्रममा हो नि त रबि लामिछानेलाई समातेको। त्यस कारणले अहिले पनि जनताहरू रबि लामिछानेको पक्षमा छन्। अब मान्छेले हेरे जस्तो, अन्य दलका मान्छेले हेरे जस्तो रासोपा सकिएको छैन। रासोपा अब त यो सुरुवात हो के, यो सुरुवात हो। अब रासोपा अझ उर्वर भएर आउनेछ र यो हाम्रो लागि एउटा अवसर पनि हो। यो 84मा रबि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामीले धेरै दुःख कष्टहरू सहनु पर्थ्यो होला, धेरै जनतालाई बुझाउनु पर्थ्यो होला, धेरै जनतालाई भोट माग्नु पर्थ्यो होला। अब त्यस्तो दुःख कष्ट नगरी सिधै रबि लामिछाने अब 84को PM हो।
किर्तिपुरको डाँडोको प्रसङ्ग जोड्नु भयो नि, के लाग्छ त तपाईँलाई महामन्त्री गगन थापाको त्यो भनाइ चाहिँ तपाईँले कटाक्ष गर्न खोज्नु भएको हो? त्यो सम्भव छैन?
मलाई त्यसमा मैले मेरो फेसबुकमा पनि लेखाएको छु, मलाई त्यसमा केही पनि लाग्दैन। किर्तिपुरको डाँडोमा एउटा नेपाली काङ्ग्रेसको मेयरले किर्तिपुर जितेर किर्तिपुरको डाँडो बनाउने हो भने जसले किर्तिपुरको डाँडामा बसेर सबै युवाहरू रोजगार हुन्छन्, ल्यापटप चलाउँदै 3-4 लाख कमाउँछन् भन्नुभएको छ नि काठमाडौँ क्षेत्र नम्बर 4मा उहाँले कतिपटक जित्नुभयो, कतिजना युवाले काठमाडौँ क्षेत्र नम्बर 4मा मजासँगले ल्यापटप बसेर के अरे चलाएर पैसा कमाइराखेका छन्। पहिला त्यो कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त जनतालाई। गफ दिएर हुन्छ हावा गफ, एउटा मेयर जिताउनको लागि
होइन, यो त सम्भव छ नि त, गर्ने हो भने त कमाइरहेछन् कतिपय धेरैले यसमा टिप्पणी गरिरहेछन्।
होइन। मैले तपाईँलाई यही अघि मैले जवाफ दिइसकेँ, सम्भव नहुने कुरा केही पनि छैन। घर घरमा ग्यासका पाइप फिटिक्क गर्न पनि सकिन्छ, चुला चुला पुर्याउन सकिन्छ, पुरा यो भित्ता भित्ता कुद्ने चुच्चे रेल पनि ड्वाङ्ग ड्वाङ्ग त्यो मान्छेका घरका भित्तामा ठोकाउँदै कुद्न पनि सकिन्छ। बोलीमा सम्भव भएर होइन, हामीलाई व्यवहारमा चाहियो नि त। अनि उहाँहरू जो नयाँ दलको विरुद्धमा आउनु भएको छ, मैले भने 40 वर्षदेखि उहाँले यो गरिदिएको भए त आज तपाईँहरूले किन मलाई यो प्रश्न सोध्नु पर्थ्यो, हामी किन आउनु पर्थ्यो? मैले अस्ति नै भने हाम्रो पार्टीमा त अर्थविदहरू, पढे लेखेकाहरू, हस्पिटलमा डक्टरलाई चिर्दै गरेको मान्छे त्यो शरीर सिलाएर राजनीतिमा होमिनुपर्ने अवस्था त सृजना हुने थिएन होला त। त्यस कारणले प्रश्न पनि गर्नुपर्छ र म पत्रकारहरूलाई पनि म धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूले आजैबाट हामीलाई झकझकाइदिनु भएको छ। यसरी नै यी अन्य ठुला दलहरूलाई पनि तपाईँहरूले र्याखर्याख्ती पार्न पर्यो क्या पत्रकार साथीहरूले। अनि पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग होइन, मुलुक परिवर्तनमा यसको पनि त केही न केही भूमिका होला नि।
तपाईँ हामी सबैले गर्नु पर्यो भन्नुहोस्, तपाईँ पनि मिडियाकर्मी नै हुनुहुन्छ।
तपाईँहरूका प्रश्न होइन, मैले त गरिरहेको छु, त्यो हेरि नै राख्नु भएको छ होइन। हस्।